दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। हामी यस च्यानल मार्फत तपाईँलाई विभिन्न नयाँ ताजा खबरहरू अपडेट गराइरहने गर्छौँ। सोही क्रममा आज एउटा दुखद खबर प्राप्त भएको छ। ललितपुरमा 16 वर्षीय किशोरी र 8 वर्षीय बालिकामाथि दाजुभाइद्वारा यौन शोषण भएको खबर प्राप्त भएको छ। सोही खबर लिएर तपाईँको माझमा आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। हाम्रो कमेन्टमा मनमा लागेको विचार उल्लेख गर्न सक्नुहुन्छ। ललितपुर महानगरपालिका 14 बुढाथोकी गाउँ स्थित 2.5 तले घरमा 3 परिवार विगत 5 वर्षदेखि भाडामा बस्दै आएका थिए। 4 वर्षदेखि पेन्टको काम गर्दै आएका 35 वर्षीय भारतीय नागरिक पनि सोही घरको भुइँतलामा एक कोठा भाडामा लिएर बस्थे। भारतीय नागरिक सञ्जय मण्डलसँगै छेउको 2 कोठामा श्याम नाम परिवर्तनको 4 जनाको परिवार बस्थ्यो भने घरबेटी बस्ने नजिकै कृष्ण नाम परिवर्तनको पनि 4 जनाको परिवार एउटा कोठामा बस्दै आएको थियो। सबैको राम्रोसँग राम्रो चिन्जान थियो। एक आपसमा सुख दुःख साटासाट गर्थे। ज्याला मजदुरी गरेर आफ्नो परिवार पाल्दै आएका थिए उनीहरू। श्यामको परिवारमा श्रीमती, एक छोरा र एक छोरी छन्। ज्याला मजदुरी गरेरै भए पनि श्यामले छोराछोरीलाई लगनखेल स्थित एक स्कुलमा पढाउँदै आएका थिए। श्रीमती घरकै काममा व्यस्त हुन्थिन्। सन्तानमा श्यामकी छोरी सीता नाम परिवर्तन जेठी हुन्। सीता अहिले 16 वर्षकी भइन्। उनको भाइ भर्खरै 16 वर्ष टेकेका छन्। यता कृष्णको परिवारमा पनि श्रीमती, एक छोरा र एक छोरी छन्। कृष्णले पनि छोरीहरूलाई घर नजिकैको स्कुलमा पढाएका छन्। 11 वर्षीय छोरा 5 कक्षामा अध्ययनरत छन् भने 8 वर्षीय छोरी गीता नाम परिवर्तन कक्षा 3 मा अध्ययनरत छिन्। आफ्नै परिवार जस्तै गरेर बस्दै आएका भारतका बाँका जिल्ला मागलपुर खल्ली डुमरका 35 वर्षीय सञ्जय मण्डलसहित दुई दाजुभाइबाट गीता र सीता बलात्कारको शिकार भएका हुन्। बलात्कारको आरोपमा सुरुमा मण्डल पक्राउ परेका थिए। उनीमाथि अनुसन्धान थालेपछि गीतालाई आफ्नै दाई र सीतालाई आफ्नै भाइले पनि बलात्कार गरेको खुल्न आएको छ। सीता र गीतालाई बलात्कार गरेको आरोपमा यति बेला उनीहरू दाजुभाइसँगै 4 जना महानगरीय प्रहरी वृत्त सातदोबाटोको हिरासतमा छन्। दुवैलाई एकैपटक बलात्कार। मण्डलले 8 वर्षकी गीतालाई 30 रुपैयाँ र 16 वर्षकी सीतालाई 50 रुपैयाँ दिएर सुरुमै एकैपटक बलात्कार गरेको खुल्न आएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी रविन्द्र धानुकले बताए। विगत केही महिना यता मण्डलले कहिले 20 त कहिले 30 रुपैयाँ दिएर फकाउँदै उनीहरूमाथि यौन शोषण गर्दै आएका थिए। एसएसपी धानुकले भने मण्डलले छुट्टै बोलाएर पनि उनीहरूमाथि यौन शोषण गर्दै आएको पाइएको छ। घरमा कोही नभएको मौकामा मण्डल उनीहरूको कोठामा जाने र फकाउँदै शोषण गर्ने गरेको एसएसपी धानुकको भनाइ छ। पछिल्लो समय मण्डलले 16 वर्षकी सीतालाई 200 रुपैयाँ दिएर यौन शोषण गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। यो खबरलाई हामीले रातोपाटी अनलाइन मार्फत साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।